हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। सिङ्गापुर क्रिकेट एसोसिएसनको आयोजनामा नेपालले सिङ्गापुर र जिम्बाब्वे सम्मिलित त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। शुक्रबार सिङ्गापुर क्रिकेट एसोसिएसनले एससिए ट्राइनेसन टी20 सिरिजको नाम दिँदै खेल तालिका सार्वजनिक गरेसँगै प्रतियोगिताको बारेमा औपचारिक जानकारी दिएको थियो। राउन्ड रोबिन मेथडबाट खेलाइने प्रतियोगिता 27 सेप्टेम्बरदेखि 3 अक्टोबरसम्म सञ्चालनमा आउनेछ, जसमा नेपालले प्रतियोगिताको आफ्नो पहिलो खेलमा 27 सेप्टेम्बरमा जिम्बाब्वेको सामना गर्नेछ। यस्तै दोस्रो खेलमा 28 सेप्टेम्बरमा सिङ्गापुरको सामना गर्ने नेपालले तेस्रो खेलमा 1 अक्टोबरमा पुनः जिम्बाब्वेको सामना गर्नेछ। यस्तै प्रतियोगिताको अन्तिम खेलमा भने 2 अक्टोबरमा नेपालले सिङ्गापुरको सामना गर्नेछ। प्रतियोगितामा सबै टोलीले दुई खेल खेलिसकेपछि अङ्क तालिकाको शीर्ष स्थानमा हुने राष्ट्रलाई विजेता टोलीको रूपमा घोषणा गरिनेछ। प्रतियोगिताका सम्पूर्ण खेलहरू स्थानीय समयअनुसार बेलुकी 7:30 बजे सिङ्गापुर इन्डियन एसोसिएसन ग्राउन्डमा खेलाइनेछ। वर्तमान आइसिसी टी20 र्याङ्किङमा नेपाल 11औं स्थान, जिम्बाब्वे 14औं स्थान र सिङ्गापुर 21औं स्थानमा रहेका छन्। सिङ्गापुरमा ट्राइनेसन सिरिज खेलिसकेपछि भने नेपालले ओमनमा आयोजना हुने 5 राष्ट्र सम्मिलित टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्न ओमन प्रस्थान गर्नेछ। अक्टोबर 5देखि 10सम्म आयोजना हुने प्रतियोगितामा नेपालसहित आयोजक ओमन, हङकङ, आयरल्यान्ड र नेदरल्यान्ड सहभागी हुनेछन्। दुई ठूला टेस्ट मान्यता प्राप्त राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड विरुद्धको खेल नेपालका लागि भने निकै नै महत्त्वपूर्ण रहनेछन्। नेपाली क्रिकेट सम्बन्धी हरेक सानो ठुलो अपडेट्सका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।